सम्पूर्णमा नमस्कार। मेरो नाम जटाशङ्कर झा हो। म हाल बाह्रदशी गाउँपालिका आयुर्वेद स्वास्थ्य शाखामा शाखा प्रमुखको रूपमा विगत 4 वर्षदेखि यहाँ कार्यरत छु। म आएदेखि नै यहाँका संस्थालाई राम्रो बनाउने, यो संस्थालाई अझै यो जनता सामु पुर्याउने कामहरू हामीले विगतदेखि नै हामीले गरिरहेछौँ। ती सिलसिलामै हामीले अब 2080-81 मा निम्न तफसिल बमोजिमका हामीले कार्यक्रमहरू सञ्चालन गरेका छौँ। त्यस अन्तर्गतका हामीले सुरुमा नेपाल सरकारबाट पाएका सशर्त अनुदान र गाउँपालिकाबाट पाएका वित्तीय समानीकरणका अनुदानबाट जुन प्राप्त गरेका कार्यक्रमहरू तफसिल बमोजिमका रहेका छन्। जसमध्ये हामीले कार्तिक त्रयोदशीका दिनमा हामीले धन्वन्तरी जयन्तीको उपलक्ष्यमा बृहत रक्तदान कार्यक्रम हामीले नेपाल रेड क्रस सोसाइटीको सहकार्यमा हामीले सञ्चालन गरेका छौँ, जसमा हामीले सम्पूर्ण गाउँपालिकाका जनप्रतिनिधि, अध्यक्ष, उपाध्यक्ष, कार्यपालिका सदस्य, त्यसगरी सम्पूर्ण पार्टी प्रतिनिधिहरूलाई बोलाएर हामीले एउटा चियापानका कार्यक्रमहरू गत विगतदेखि नै सञ्चालन गर्दैछौँ। त्यसैगरी हामीले राष्ट्रिय योग दिवसको रूपमा माघ 1 गते हामीले यो पनि कार्यक्रम भव्य रूपमा सञ्चालन गर्दै आइरहेको छौँ। त्यसैगरी हामीले गाउँपालिका वार्ड नम्बर 1 र वार्ड नम्बर 6 मा जुन दूर दराजमा हाम्रो आयुर्वेदका संस्था एउटा रहे तापनि त्यहाँका जनताहरूलाई जुन अति विपन्न, लोपोन्मुख, जो दलित, सीमान्तकृत त्यस्ता व्यक्तिहरूलाई पनि राज्यले जुन त्यस्ता व्यक्तिहरूलाई उपेक्षा राखेका छन् त्यस्ता व्यक्तिहरूलाई पनि हामीले स्वास्थ्य सेवा पुर्याउँ भनेर उद्देश्यले हामीले ओआरसी क्लिनिक वार्ड नम्बर 1 को भागोडुबा वार्ड नम्बर 1 मा र वार्ड नम्बर 6 को हामीले बिहिबारे बजारमा हामीले सञ्चालन गरिरहेछौँ। त्यसैगरी हामीले विशेषज्ञ निःशुल्क आयुर्वेद स्वास्थ्य शिविर, जसमा एकीकृत स्वास्थ्य शिविर यो जनतालाई धेरैभन्दा धेरै एकमुष्ट रूपमा हामीले स्वास्थ्य सबैले पाउनुपर्ने अधिकार छ भनेर उद्देश्यले नेपालको संविधान 2072 को अनुसार शिक्षा र स्वास्थ्य सबैको पाउने नैसर्गिक अधिकार बमोजिम हामीले यो भागोडुबाको वार्ड नम्बर 1 मा अमृत माविमा हामीले विशेषज्ञ निःशुल्क आयुर्वेद स्वास्थ्य शिविर हामीले 500 जनालाई हामी स्वास्थ्य सेवा दिइरहेछौँ। त्यसमा हामीले निःशुल्क ओपिडी जाँच, अल्ट्रासाउन्डका सेवाहरू, फिजियोथेरापीका सेवाहरू, त्यसै निःशुल्क औषधि वितरणका सेवाहरू, प्याथोलोजीका सेवाहरू, सम्पूर्ण सेवाहरू एकमुष्ट राखेर हामीले बृहत रूपमा यो कार्यक्रम सञ्चालन गरेका छौँ। त्यसैगरी गाउँपालिकाका ज्येष्ठ नागरिकहरूलाई हामीले लक्षित गरेर जुन एउटा सेवा कार्यक्रमहरू हामी पनि सञ्चालन गरेछौँ। त्यसमा वार्ड नम्बर 1 देखि वार्ड नम्बर 7 का सम्पूर्ण ज्येष्ठ नागरिक आमा बुवाहरूलाई उहाँहरूलाई रसायनजन्य औषधिहरू वितरण गर्ने कार्यक्रमहरू, त्यसपछि सुगर, प्रेसरका स्क्रिनिङ गर्ने क्रियाहरू हामीले 500 जनालाई हामी निःशुल्क रूपमा गाउँपालिकाको आर्थिक सहयोगमा हामीले गरेका छौँ। त्यसै गरी हामीले अन्तर्राष्ट्रिय योग दिवसहरू सञ्चालन गरेका छौँ। त्यसै गरी हामीले प्रत्येक वार्डमा वार्ड नम्बर 1 देखि वार्ड नम्बर 7 सम्म हामीले योग र स्वस्थ जीवनशैली र आहार विहारका कुराहरू र स्क्रिनिङका कुराहरू हामीले सम्पूर्ण 7वटै वार्डमा हामीले सञ्चालन जुन 49 दिने हाम्रो यो कार्यक्रम रहेको थियो, जसबाट हामीले खानपानका कुराहरूले गर्दा, त्यहाँका योगका कुराहरूले गर्दा अहिले जुन बढ्दो क्रममा जुन एनसिडिए भनेको नन कम्युनिकेबल डिजिजहरू जुन बढ्दो क्रममा छ त्यसलाई न्यूनीकरण गर्नको लागि, त्यसलाई सार्थक बनाउनको लागि र आफ्नो पूर्वीय सभ्यतालाई कायम गर्नको लागि हामीले यो कार्यक्रमहरू गत विगतदेखि नै गरिरहेछौँ। यो कार्यक्रमबाट हामीले कम्तीमा 2000 मान्छेलाई हामीले सेवा दिएका छौँ र यी कार्यक्रमहरू हामीले अझै जनता समक्ष हामीले यस्ता क्रियाकलापहरू पनि गत विगतमा पनि गाउँपालिकाको आर्थिक सहयोगमा हामीले गरिरहेछौँ र हामीलाई यहाँका गाउँपालिका अध्यक्षज्यू देवेन्द्र प्रसाद चम्लागाईज्यू, त्यसै गरी यसै गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री जनार्दन निरौलाज्यू, उहाँहरूले जुन आयुर्वेदलाई जुन माया ममता स्नेह दिनुभएको छ ती सेवाहरू आगामी दिनमा पनि हामी निरन्तरता होस् भनेर अपेक्षा समेत दिन चाहन्छौँ। र आगामी दिनमा हामीले यहाँबाट दैनिक रूपमा ओपिडी सेवाका कुराहरू, दैनिक रूपमा हामी ल्याबका सेवाहरू सञ्चालन गर्दैछौँ। त्यसै गरी दैनिक रूपमा हामीले फिजियोथेरापीका सेवाहरू, निःशुल्क औषधि वितरणका सेवाहरू, ज्येष्ठ नागरिक स्वास्थ्य प्रवर्धनका सेवाहरू अनि सुरक्षित मातृत्व सेवा भनेको आमा सुरक्षा कार्यक्रम अन्तर्गत हामीले कुपोषणजन्य रोगहरूबाट बच्नको लागि दुग्धवर्धक औषधि समेत हामीले वितरण गरेका छौँ र अन्य स्वस्थ जीवनशैली तथा परामर्शका कुराहरू, एक्सर्साइज, फिजियोथेरापीका कुराहरू र अन्य कुराहरू पनि हामीले दैनिक रूपमा जुन सेवा प्रवाह गर्दैछौँ। र यहाँबाट हामीले यो अब 2080 देखि 81 को हामीले असार मसान्तमा आइसक्दा हामीले 7000 बिरामीलाई हामीले जुन ओपिडी सेवा दिइरहेछौँ, त्यसका लागि उहाँहरूले हामीलाई पनि राम्रो भन्नुभएछ। र आगामी दिनमा आयुर्वेद स्वास्थ्य सेवालाई र यो गाउँपालिकाभरिका सर्वसाधारण जनतादेखि लिएर जुन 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 पहुँच नपुगेका व्यक्तिहरू छन् ती व्यक्तिहरूसम्म हामीले यो आयुर्वेदका सेवाहरू, आयुर्वेदका कार्यक्रमहरू र आयुर्वेदका लाई प्रभावकारी बनाउनको लागि यहाँका जनता, यहाँका स्थानीय तहका पार्टी प्रतिनिधिहरू, यहाँका राजनीतिक दलका मान्छेहरू र उहाँहरूसँग सबैको समन्वय र हातेमालो गरेर अगाडि बढ्ने हामीले अपेक्षा पनि राखेछौँ। र आगामी दिनमा अझ यो कार्यक्रमहरूलाई अझै हामीले पालिकाबाट आर्थिक रूपमा सहयोग भयो भने हामीले अझ यसलाई सुन्दर रूपमा हामी बनाउन चाहन्छौँ। र हामीलाई गाउँपालिकाबाट विभिन्न बेलामा विभिन्न समयमा उहाँहरूले ठुलो हामीले आर्थिक रूपमा सहयोग गर्नुभएछ। त्यसका लागि हामीले गाउँपालिका अध्यक्ष र गाउँपालिका अध्यक्ष लगायत सम्पूर्ण जनप्रतिनिधि र कर्मचारीहरूलाई समेत म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँको उहाँहरूकै लगनशीलताले गर्दा आज हाम्रो गाउँपालिकाले उहाँले आफ्नो आर्थिक सहयोगमा ल्याबको सञ्चालनको लागि उहाँहरूले जुन एउटा ठुलो हामीले माग पुरा गरिदिनु भएछ, त्यसको लागि समेत म गाउँपालिका अध्यक्ष लगायत सम्पूर्ण परिवारलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु। र आगामी दिनमा यस्ता क्रियाकलापहरू मेरो जन्मभूमि जहाँ भए पनि मेरो कर्मभूमि यहाँ हो र म यहाँ आएदेखि नै यहाँका जनता र यहाँका जनप्रतिनिधि, यहाँका समाजसेवी, बुद्धिजीवी, पत्रकार सम्पूर्णसँग मिलेर हाम्रो यो संस्था जबसम्म अगाडि बढेन भने यहाँ व्यक्तिको र कर्मचारीको कुनै मूल्याङ्कन हुँदैन। त्यो अनुसार हामीले यहाँका जनतालाई, यहाँको जुन सेवाग्राही, लाभग्राही जुन जनताहरू हुनुहुन्छ उहाँहरूलाई हामी शिरोपद भनेको टाउकोमा राखेर हामीले उहाँहरूलाई को सेवा दिने हो र उहाँहरूको सेवा दियो भने हामी मात्रै हाम्रो सफलता प्राप्त हुन्छ। जबसम्म सफलता हामी हुँदैनौँ तबसम्म यो आयुर्वेदको विकास सम्भव छैन। त्यसको लागि यहाँका स्थानीय तह र बुद्धिजीवी, पत्रकार सम्पूर्णहरूले हामीले सहयोग गर्नुभएछ अहिलेसम्म र आगामी दिनमा पनि यस्ता क्रियाकलापहरूमा उहाँहरूको हातेमालो समाउँदै हामी पनि अगाडि बढ्ने प्रतिबद्धता सहित सम्पूर्णमा हार्दिक नमस्कार गर्न चाहन्छु। यो आयुर्वेद शाखाबाट प्रदान गर्ने सेवाहरू बढी मात्रामा हामीले दैनिक रूपमा ओपिडी सेवा सञ्चालन गर्छौँ। त्यसै गरी निःशुल्क औषधि वितरणको सेवाहरू छ। त्यसै गरी हाम्रो ल्याबका सेवाहरू छन्। ल्याबका सेवाहरूमा हामीले 30 किसिमको जाँचहरू जुन सुगरको, ब्लड सुगरको भयो, युरिक एसिड, आरए फ्याक्टर, त्यसपछि सिबिसी, युरिन, स्टुल, त्यसपछि एचआइभी, मलेरिया, डेङ्गु, युरिनका, त्यसपछि हामीले भिडिआरएल, टिपिएचए, हेपाटाइटिस बी जस्ता जाँचहरू हामीले निःशुल्क रूपमा र केही सशुल्क हामीले थोरै शुल्क लिएर जुन हामी राजस्वमा राखिरहेका छौँ। त्यसै गरी हामीले दैनिक रूपमा फिजियोथेरापीका सेवाहरू जुन धेरै रोगहरू, यस्ता रोगहरू छन्, धेरै औषधिहरू खाएर पनि निको नहुने रोगहरू छन्, जुन सर्भाइकलका समस्याहरू, लम्बरका समस्याहरू होइन, त्यसपछि साइटिकाका केसहरू, न्युरोलोजिकल डिसअर्डरका केसहरू जुन छ ती रोगहरूलाई हामीले फिजियोथेरापी एक्सर्साइजका माध्यमहरूबाट टेन्स, त्यसै गरी युएसटी, त्यसै गरी इन्सुलेटर, त्यसै गरी फिजियो बल, त्यसै गरी हाम्रोमा फुट एक्सर्साइजर, ती एक्सर्साइजहरूको माध्यमबाट हामीले दैनिक रूपमा सेवा गरिरहेछौँ। त्यसै गरी हामीले बिरामीलाई सर्वसुलभ रूपमा हामीले यहाँबाट प्राप्त हुने औषधिहरू हामीले दिइरहेछौँ। र त्यसै गरी हामीले ज्येष्ठ नागरिक स्वास्थ्य प्रवर्धनका कुराहरूमा हामीले महानारायण तेल, अश्वगन्धा चूर्ण का हामी व्यवस्था गरेछौँ। त्यसै गरी जुन ज्येष्ठ नागरिक आमा बुवाहरू हुनुहुन्छ, जुन राज्यले ज्येष्ठ नागरिक भएका व्यक्तिहरूलाई जुन राज्यले जुन सहयोग गर्नुभएछ, ती यहीँबाट पनि हामीले 50% छुटको पनि व्यवस्था जुन राजस्वमा लाग्ने शुल्कमा हामीले 50% जुन ल्याबमा हामीले छुटको पनि व्यवस्था गरिरहेका छौँ।
मोफसलको सर्वाधिक लोकप्रिय राष्ट्रिय दैनिक पूर्वाञ्चल।